अब हाम्रा सीमा समस्या छन्, यो व्यापार पारावहनका समस्या छन्, खुला सिमानाका समस्या छन्, पचासका सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो भयो भने एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्। नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको हो, यो चाहिँ बुझ्दा र त्यो खुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले आफ्नो दिएको छु। अरू त प्रधानमन्त्रीको भ्रमणको यस्तो 2 दिन 3 दिन अगाडि मात्रै सुझाव दिने एउटा औपचारिकता मात्रै हुन्छ, किनकि कूटनीतिक तहबाट जुन खालको तयारी भएको हुन्छ अन्त त त्यही हुने हो। यहाँ अहिले हामी जतिसुकै सुझाव दिए पनि खासै केही हुँदैन। त्यसले
एजेन्डा तय भइसकेपछि लिइएको सुझाव भयो।
यो त तय नै भइसकेको छ। त्यसमा पनि अब मोटामोटी यसो हेर्दाखेरि चाहिँ अलिकति जलस्रोत सम्बन्धी, विद्युत सम्बन्धीको विषय चाहिँ अलि बढी अगाडि बढे जस्तो चाहिँ बुझिन्छ। त्यहाँ प्रधानमन्त्रीको रिपोर्ट पनि यसो सुन्दाखेरि त्यसो गर्ने क्रममा चाहिँ एउटा सुझाव मैले दिएको चाहिँ यो जुन सिमाना नदीको पानी छ त्यो आधा आधा भन्ने सिद्धान्त हाम्रो पहिले पनि भएको हो। अब अहिले चाहिँ पञ्चेश्वर लगायतका परियोजना अगाडि बढ्यो भने जुन सम्भावना जस्तो बुझिन्छ, त्यसो हो भने पानीको बाँडफाँडमा चाहिँ त्यो आधा आधाको सिद्धान्तलाई चाहिँ छोड्नु हुँदैन, त्यसलाई ध्यान दिँदै राष्ट्रिय हितमा अगाडि बढाउँदा हुन्छ भन्ने एउटा सुझाव छ।
डाक्टर साहब, विद्युतको कुरो गर्नु भने विद्युतको कुरो गर्दाखेरि
प्रधानमन्त्रीले के जवाब दिनुभयो?
अनि अर्को चाहिँ यो
तेस्रो मुलुक हो कि के भारतसँगकै कुरो?
होइन, त्यो विद्युतको त अब हामी अगाडि बढेकै छ, त्यसमा सायद अगाडि बढ्छ र कति केही परियोजना सुरु गर्ने सायद अहिले चाहिँ हस्ताक्षर गर्ने हो कि भन्ने सङ्केत पनि आउँछ। त्यसो त ठिकै छ, हामीलाई चाहिएकै छ विद्युत निर्यात गर्दाखेरि हाम्रो व्यापार घाटा कम गरेर मजाले पुग्छ, तर यस्तो नहोस् फेरि धेरै परियोजना ओगटेर राख्ने तर चाहिँ काम अगाडि नबढ्ने भयो, अपर कर्णाली जस्तो भयो भने चाहिँ त्यसमा चाहिँ ध्यान दिउँ, अगाडि बढाउनु चाहिँ बढाउँ तर यसमा ध्यान दिउँ भन्ने कुरा भयो। र अनि अलि बढी चाहिँ अहिले विषय फेरि अर्को उठेको चाहिँ यो हवाई रुटको विषय छ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो?
त्यसमा पनि प्रधानमन्त्रीले कुराकानी अगाडि बढेको तर अझै टुङ्गिन नसकेको जस्तो सङ्केत गर्नुभएको हुनाले कमसेकम जुन एयरपोर्ट हाम्रो बनिसक्यो भैरवा, कमसेकम त्यसको सुचारू हुनको निम्ति सके नेपालगञ्ज महेन्द्रनगर पनि कोसिस गरौँ, भइन्छ भने कमसेकम भैरवाको मात्रै भए पनि अगाडि बढाउन पुगोस् भने यस्तो सुझाव चाहिँ दिएको छ।